खसीको बोसो, खसीको बोसे आन्द्रो, अलि निकै खसीको मासु किनेर ल्याइसकेपछि म चाहिँ छानेर सधैँ फालिदिन्छु क्या। अब कुनै कुनै खसीको मासुमा त अलि निकै नै बोसो हुन्छ है। अनि आन्द्रा भुँडी पकाएर बाँकी रहेको तेल थियो, त्यसैमा मैले चाहिँ यो बोसे आन्द्रो अनि बोसोलाई ओइरेँ। कस्तो बन्दो रहेछ त आज भनेर जान्न मन लाग्यो क्या। हजुरहरू चाहिँ यो खसीको बोसे आन्द्रो अनि खसीको बोसो छानेर फाल्नुहुन्छ कि मासुमा नै मिसाउनुहुन्छ? यो मासुमा राख्दा चाहिँ मलाई चाहिँ पुरै मासु नै जमेर होइन, अनि भोलिपल्ट चाहिँ हेर्दै नखाउँ नखाउँ लाग्छ क्या। त्यसैले गर्दा मैले चाहिँ छानेर फालिदिन्छु है। अनि अब सबैको आफ्नो तरिका अनि आफ्नो इच्छा है, फरक फरक हुन्छ नि त। मैले भिडियोहरूमा चाहिँ मटन फ्याट चाहिँ बनाएर कस्तो मजाले खाएको देखाएको छु है। अनि त्यो खाएको देख्दै डर लाग्ने क्या, ओ my God, त्यो कसरी खान सक्या होला भन्ठान्छु है। अनि हेर्नुहोस् त, मैले चाहिँ भुट्दै जाँदा भुट्दै जाँदा भुट्दै जाँदा सबै पग्लिएर यसरी बोसे आन्द्रो त छुट्टियो। अब यो मैले खाने इन्टेन्सनले बनाएकै होइन है, अब के गर्ने होला।